स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, आइपुग्छ सन्चै हुनुहुन्छ होला, म पनि ठिक फाइन छु। अनि गुड मर्निङ। आज चाहिँ हाम्रो बिहान उज्यालो त भइसक्यो, घाम पनि लागिसक्यो। आज त बिहानै घाम लागेको। अनि अचार बनाएको हो मैले। अचार चाहिँ त्यो मोकल्नु पर्ने हो, त्योहरू खोर्सानी अनि के भन्छ अरे, के भन्छ, भाँगो पिसेर चाहिँ यसमा हाल्नुपर्ने हो। अनि मैले सिमीको दाल बनाएको हो, धनियाँ हाले होइन, धनियाँ चाहिँ त्यसमा जानुपर्ने हो। भात बसेछु, अब चाहिँ धनियाँ टिपेर ल्याउँछु। अनि यो भात पाक्यो भने चाहिँ फेरि भाँगोलाई भुट्छु। अनि भाँगो भुटेर चाहिँ भाँगो खोर्सानी पिसेर त्यो गर्छु। Oh my God, कस्तो पुतो छ, कस्तो यो जिङ्गटको दाउराहरू खासै बोल्दैन कि, काँचो छ नि त, अलिक काँचो काँचो छ। अनि के गर्छ थाहा छ, यो वनको दाउरा र जिङ्गटको दाउरा मिक्स गरेर हाल्छु कि, अनि बोल्छ भनेर। बोलेकोमा त बोलिहाल्छ नि त। अन्त त्यही भएर नि ढिला हुन्छ मलाई पकाउन। हेर न, फेरि आगो मरिसक्यो। फुक्दा फुक्दा मेरो हालत खराब हुन्छ। मलाई के भन्छ अरे, मैले अस्ति नै एउटा भिडियो पोस्ट गरेको थिएँ नि त, आफ्नो जातसँग बिहे गर्यो भने चाहिँ राम्रो हुँदो रहेछ, अब इन्टरकास्ट बिहे भयो भने गाह्रो हुँदो रहेछ भनेर मैले भिडियो पहिले नै आँसु आइहाल्यो। यस्तो यस्तो इमोसन कुराहरू गऱ्यो भने पहिले रुन लागिहाल्छु, किनकि बहुत गाह्रो हुँदो रहेछ है। फ्यामिलीले कुरा नबुझिदिने छुट्टै, बुढाले कुरा नबुझिदिने छुट्टै, अनि गाउँ समाजले टेन्सन दिने, यस्तोसँग बिहे गरेर तैँले के पाइस् भन्ने। मेरो यो व्यक्तिगत मामलाको कुरा हो नि त, म खुसी छु छैन त्यो मलाई थाहा होला नि त। अरूले आएर ताली पिटेर हा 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 गरेर देखाउनु त जरुरी छैन नि त अरूको अगाडि। मलाई रुन मन लाग्छ, सम्झिन्छु अरूले गरेको तुच्छ व्यवहार र पो म रुन्छु। हाँस्नेहरू पनि त कारण होला नि त धेरै ममा, अनि रुनुको पनि त कारण हुनसक्छ ममा धेरै। कि म हाँसिराख्ने पनि त सक्दिनँ नि त। त्यो लामो यात्रा हो भन्छ नि त मान्छेहरूले। बिहे गर्यो भनेपछि के भन्छ अरे, कहिले पनि के आफ्नो जातसँग बिहे गरेको होस् या पराई जातसँग बिहे गरेको होस्, यदि मनमा पीडा हुन्छ के सबकोमा हुन्छ, त्यो नर्मल कुरा हो त्यस्तो लाग्छ है मलाई। किनकि सबको पीडा हुन्छ जस्तै लाग्छ मलाई, किनकि अरूको देखेर के। अनि मैले अरूको इन्टरकास्ट बिहे भनेको धेरैको के 100मा 99%को त सेम मेरो जस्तै प्रब्लम होला भन्ने लाग्छ कि मलाई। अरूकोहरूको देख्छु, फ्यामिलीले एक्सेप्ट नगरेको, एक्सेप्ट गर्यो भने नि तुच्छ व्यवहार गरेको, बाउआमाले एक्सेप्ट गर्यो भने अरूले राम्रोसँग एक्सेप्ट नगरिदिएको, बोलाउँदै नबोलाएको, नचिनेको जस्तो गर्ने मैले धेरै देखेँ है त्यस्तो त। किनकि स्वयं यहाँ दिदीहरूको पनि त हो नि त इन्टरकास्ट बिहे। यहाँ चाहिँ त्यो हुनुहुन्छ, गिरी हुनुहुन्छ, यहाँको बुढा फेरि नेपाली। अनि यहाँको फ्यामिलीले चाहिँ एक्सेप्ट गरेको कि, बुढीले एक्सेप्ट गरेको, बाउ आमाले आउनुहुन्छ बस्नुहुन्छ एक्सेप्ट गरेको, तर यहाँको अरू व्यक्तिगतहरूले चाहिँ एक्सेप्ट गरे होइन नि त राम्रोसँग। अनि कहिलेकाहीँ मसँग कुरा सेयर गर्नुहुन्छ क्या, गाह्रो हुँदो रहेछ है अरूले यस्तो व्यवहार गर्दाखेरि भन्नुहुन्छ है। अनि हुन त यहाँको फ्यामिलीले राम्रोसँग एक्सेप्ट गरेको हो, राम्रो गरेको हो, मेरो जस्तो त छैन यहाँको है। कस्तो बोन्डिङहरू राम्रो छ यहाँको। दुईजना माइत जानुहुन्छ बस्नुहुन्छ, त्यहाँको माइती पखालहरू पनि सब आउनुहुन्छ बस्नुहुन्छ, केही पऱ्यो भने सबले हेर्नुहुन्छ है। तर इष्ट मित्र अरूले गर्ने व्यवहार चाहिँ नराम्रो हुन्छ कि सबैकोमा। अनि तर कति कति धेरै रिस्पोन्सिबल गर्नुहुन्छ यहाँको बुढाले, कति धेरै माया गर्नुहुन्छ नि त। तर त्यो देखेनन् कि, कसैले देखेन नि त। अनि मेरो कमेन्ट गर्नुभएको थियो एकजनाले, म पनि अहिले बिहे गरेर चाहिँ छुट्याइरहेको छु यस्तो त्यस्तो वाला के।
अनि मलाई त्यतिखेर चाहिँ नराम्रो लाग्यो कि सबको यस्तो हुँदो रहेछ भनेर। किनकि मेरो गाउँमा पनि बिहे गर्नुभएको हो नि त, कतिले चाहिँ बाहुनले सुनारसँग नेपालीसँग बिहे गर्नुभएको हो नि त। अनि त्यहाँले भन्नुहुन्छ कि पहिले सम्झेको भए हुन्थ्यो, पहिले यस्तो हुनुभन्दा पहिले केही गरेको भए हुँदो रहेछ, यस्तो हुँदो रहेछ, उस्तो हुँदो रहेछ भन्नुहुन्छ। अनि मलाई तर लास्ट गाह्रो हुने कि यस्तो भएपछि चाहिँ न कहीँ जाने बाटो, न केही गर्ने बाटो, न कसैले केही बुझिदिन्छ कुरा। अब के भन्नु म, कैयौँ कुराहरू त मनमै हुन्छ नि त, कति कुराहरू भन्न मन लाग्छ है, कसलाई सुनाऊँ कसलाई सुनाऊँ कसलाई सुनाऊँ भन्ने भएर आउँछ। अनि त्यही बेलामा फेरि अर्को आएर मन दुखाइदिन्छ नि त, यति पनि थाहा आएन तँलाई, यति पनि थाहा आएन भनेर झन् मन दुखाइदिन्छ नि त। त्यतिखेर चाहिँ लास्ट नराम्रो लाग्दो रहेछ कि सबै आफूले चाहेको जस्तो हुने भएको भए त किन रुनु पर्थ्यो र, हामी किन मन्दिर जानु पर्थ्यो र है, हामी मन्दिर नगए भइहाल्थ्यो नि त। सबै आफूले चाहेको पुगेको छ भनेपछि किन म मन्दिर गएर पूजा अर्चना गर्नु पर्थ्यो, खाली पेट बसी बसी व्रत किन बस्नु पर्थ्यो र है। त्यही भएर मान्छेले दुःख त हुन्छ, नहुने कुरा नै होइन, तर मान्छेहरूले तितो शब्द बोल्दाखेरि चाहिँ मन दुख्दो रहेछ के। आफ्नो टेन्सन छुट्टै हुन्छ, आफूलाई पनि त कहिलेकाहीँ जान मन लाग्छ नि त, कहीँ गएर बस्न मन लाग्छ, कसैसँग कुरा सेयर गर्न मन लाग्छ, कोही कोही भइदिए हुन्थ्यो नि त, शिरमा हात राखेर सुमसुमाउँदै के भयो तँलाई, म छु नि तेरो साथमा भन्ने मान्छे भइदिए हुन्थ्यो भनेर धेरै आश हुन्छ नि त। अनि त्यो बेलामा चाहिँ ठिक्क पर्यो बल्ल खाइस् भनेर चाहिँ भन्दाखेरि चाहिँ त्यो नराम्रो लाग्दो रहेछ क्या। अनि मैले यस्तो यस्तो भिडियोहरू अब रोएर भिडियोहरू पोस्ट गरेँ भने मेरै साथीहरूले पनि यदि मेरो भिडियो हेरेको छ भने तँ चाहिँ यस्तो गरी गरी किन देखाउँछिस्, यस्तो किन गर्छिस् भनेर चाहिँ गाली गर्छ कि। त्यो मेरै लागि गाली गरेको हो, मैले भनेको हो, त्यो मलाई थाहा छ, तर म सक्दिनँ, रुन मन लाग्छ। उनीहरूको त छ नि त सबै कुरा सेयर गर्दाखेरि पनि, तर तिनीहरूलाई नपरेको होइन पीडा, सबलाई परेको हो, तर मलाई जतिको पीडा उनीहरूलाई परेको होइन के। आमा नहुनुको पीडा अनि इन्टरकास्ट बे त्यो मेरो मर्जीले गरेको गर्न त, तर मैले एउटा केटाको लागि सब फ्यामिली त्याग्नु पर्यो नि त, इष्ट मित्र दाजु भाइ दिदी बहिनी बाउ आमा। मैले कुनै कुनै पब्लिक गरेँ, मेरो बाउ आमाको फोटो पब्लिक गरेँ भने पनि अरू अरूबाट अर्डर आइहाल्छ क्या, किन पब्लिक गरेको फोटो, यस्तो त्यस्तो, त्यसले मेरो फोटोहरू पब्लिक गरेछ, यस्तो गरेछ उस्तो गरेछ, कसले दियो। मैले तिनीहरूले अरूले दिएको होइन नि त मलाई फोटो, मैले तिनीहरूले मलाई खोज्छन् खोज्दैनन् त्यो त मलाई थाहा भएन है। र म उनीहरूलाई कति धेरै टिकटकहरूमा फेसबुकहरूमा नेम उनीहरूको सोची सोची उनीहरूले के चाहिँ राख्न सक्छ भनेर मेरो दिमागले जहाँसम्म भ्याउँछ नि त्यहाँसम्मको नेम सोचेर सर्च गरेर हेर्छु कि उनीहरूलाई। अनि त्यो फोटोहरू देख्यो भने चाहिँ खुसी हुन्छु म, कति खुसी लाग्छ, म बिना पनि त उनीहरू खुसी हुन सिकेको रहेछ भन्ने मलाई फिल लाग्छ कि मलाई चाहिँ। अनि मैले टिकटकहरूमा मेरो खुसी भनेकै यही सब थोक हो भनेर चाहिँ फोटो हालेको थिएँ कि। अनि बहिनीहरूलाई अरू अरूलाई कति धेरै गाली गरेको अरे, तिमीहरूले फोटो दिएछ, उसले फोटो हालेको, यस्तो गरेको उस्तो गरेको, पब्लिक गरेको, हाम्रो बेइज्जत गर्छ यस्तो त्यस्तो भनेको मलाई चाहिँ नराम्रो लागेको। अनि सब फोटोहरू डिलिट गरिदिएँ कि मैले, टिकटकहरूमा राखेको फोटोहरू सब डिलिट गरिदिएँ नि त। मेरो फोटो राख्न त अधिकार छ नि त, म पनि त कुनै टाइममा छोरी न थिएँ।
बहिनी थिए, दिदी थिए, तर उनीहरूलाई मेरो नाम सुन्दाखेरि नै यति धेरै इरिटेट हुनुको कारण, मेन रिजन भनेको इन्टरकास्ट बिहे त हो है। अनि फ्यामिलीले राम्रो नगरे पनि, गाउँ समाजले राम्रो नगरे पनि बुढाले त राम्रो गर्नुभएको हो नि त। भोलि गएर जातकोसँग बिहे गऱ्यो भने नि दिनरात कुट्छ, मार्छ, दिनरात उसँग झगडा हुन्छ, सम्बन्ध विच्छेद नै भयो भने त्यो जातले के गर्यो के? त्यो त दिदीहरूले मेरो खुसी हेर्न सक्नु पर्थ्यो नि त, अनि भाइहरूले पनि दिदीको खुसी हेर्नु पर्थ्यो, बाबाले पनि त मेरो खुसी हेरेको भए हुन्थ्यो नि त एकचोटि। खुसी छु त, यो होइन कि खुसी भनेको 24 घन्टामा 24 घन्टा हाँसिराख्नु पनि त होइन नि। बुढाले मलाई अँ तैँले काम गरेर खानै पर्छ, तैँले नगरेपछि हुँदै हुन्न पनि त भन्नुभयो होइन नि त। मलाई केही गर्नु परेको छैन। बुढाले आफूले जति दुःख गरे पनि मलाई त काम लगाउनु भएको होइन नि त। त्यो व्यक्तिगत काम त छुट्टै कुरा है, तर म गएर अरूको घरमा गएर काम गरेर यो त्यो गरेर त खानु परेको होइन नि त। त्यो जातसँग गएको भए, त्यति दुःख र कष्ट भएको भए त्यो जातले के गर्थ्यो त? केही गर्थ्यो र? मलाई चाहिँ त्यस्तो त्यस्तो कुराहरू सोच आउँछ के। अनि तर मेरो हामीले चाहिँ किन नबुझ्दिएको होला के? न मलाई कसैसँग बोल्न मन लाग्छ आजकल चाहिँ, न कसैसँग हिँड्न मन लाग्छ। आफ्नै गन्तव्यमा के जहाँ पुग्नु छ एक्लै पुग्ने, एक्लै गर्ने, अरू कसैको मतलब नगर्न मन लाग्छ मलाई। कसैको आश पनि लाग्दैन के। आफ्नै मान्छेबाट धोका पायो भने नि सबले हेला गर्दो रहेछ क्या, सबले अल्टु अल्टु। त्यही भएर मलाई न सासु ससुरा, न देवरहरू, न देउरानीहरू, न गाउँ समाज, बाउआमा त झन् बाउआमै भइहाले, बाउआमाले नै घृणा गरेर त हो सबले घृणा गरेको मलाई। मेन रिजन भनेको माइतीले एक्सेप्ट नगर्यो भने चाहिँ सबले घृणा गर्दो रहेछ क्या, सबले निचा देखाउन खोज्दो रहेछ। यसको त को छ र है बोल्ने सपोर्टमा, के नै हुन्छ र भनेर। अनि पहिला पहिला चाहिँ मलाई कति खुसी लाग्थ्यो, कति खुसी लाग्थ्यो नि त। मेरो बोल्ने सपोर्ट भनेको मामा हुनुहुन्थ्यो नि त। केही भयो भने फोन गरेर हँ तँलाई के भयो, म आऊ भनेर यसरी थर्काइदिनु हुन्थ्यो कि। तँलाई कसैले त्यहाँ केही गर्न सक्छ, हेला गरेको होइन, बोल्दिने मान्छे कोही छैन भनेर यस्तो यस्तो भन्नुहुन्थ्यो नि त। अनि केही पऱ्यो भने तख्रुक लाएर आइज भन्नुहुन्थ्यो। अब त्यो भन्ने मान्छे पनि हुनुहुन्न, केही हुनुहुन्न नि त। अनि झन् हाँप्ने त जसले पनि हाँपिहाल्छ नि त। त्यही भएर कहिलेकाहीँ त मलाई यस्तो लाग्छ, आफ्नै जातकोसँग गएको भए नि ठिकै हुन्थ्यो होला भन्नेवाला फिल पनि लाग्छ कि मलाई। तर यति धेरै कुराहरू कुट्टै कुट्टै गरेर पनि त ठिक हुँदैन है। गएको कुरा गइसक्यो, बितेको कुरा बितिसक्यो। बित्यो कुरा भनेपछि बित्यो, सक्यो है। त्यही भएर केही मतलबै लाग्दैन मलाई कसैको, जो आओस् जो जाओस्, जो जे सुनि गरोस्। ओके गाइस, जति रोयो जति रोयो त्यति रुन मन लाग्छ मलाई त, त्यति बक्कानेर रुन मन लाग्छ। न कसै कोही छ हाल खबर सोध्ने मेरो बारेमा, त कस्तो छिस् भनेर, न मैले कसैलाई फोन गरेर सोध्न पाउँछु हाल खबर, हजुर कस्तो हुनुहुन्छ भनेर। फोन गरिने भनेको बुढा हो, अरू बाँकी कोही नै होइन क्या मेरो हालखबर सोध्ने। म जिउँदो छु या कुन हालतमा छु, के गर्दैछु, कसैलाई केही फरक नै पर्दैन। ओके गाइस, चाहिँ तिनीहरू चाहिँ माथि चटपटै खाएर पनि आइसके। म चाहिँ अब आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु, किनकि मलाई हल्का टेन्सन पनि भएको हो, फ्यामिली प्रब्लम भएको हो मलाई। त्यही भएर आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye.